हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरिका जुन वैरभाव लिएका थिए त्यो वैरभाव फेरि पनि केपी ओलीमाथि लगेर खनाउनका निम्ति चाहिँ बालेनलाई प्रधानमन्त्री बनाएका होइनन्। बालेनबाट जनताको अपेक्षा के हो त भन्दा विकास हो, समृद्धि हो, यो देशको समुन्नति हो, यो देशमा भएका भ्रष्टाचार, नातावाद, कृपावादको अन्त्य हो, यी यावत कुराहरूको सुशासनको कुराहरू हो, यी सबै कुराहरूको व्यवस्थापनको अपेक्षा चाहिँ बालेन शाहबाट नेपाली जनताले गरेका हुन्। हिजोको व्यक्तिगत रूपमा पैदा भएका कतिपय प्रतिशोधहरू पोख्नका निम्ति आज प्रधानमन्त्री नेपाली जनताले बनाएका होइनन्। यस अर्थबाट के देखिन्छ त भन्दा प्रतिशोधदेखि प्रतिशोधसम्मको राजनीति नयाँ धाराको राजनीति बन्न सक्दैन। जति सक्दो चाँडो नेपाली जनताको जो अपेक्षा छ त्यो अपेक्षा अनुसारको परिवर्तनको दिशातिर जानुपर्ने देखिन्छ। गर्नुपर्ने के हो त भन्दा आफ्नो वे, आफ्नो बाटो स्पष्टसँग खन्दै अगाडि बढ्दै जाने हो भने पुरानाहरूलाई प्रतिशोधपूर्ण तरिकाले सिद्ध्याउनु पर्दैन कि समाजले नै धुत्कार्न सक्ने स्थिति पैदा हुन सक्छ, व्यवस्थाले नै धुत्कार्न सक्ने स्थिति पैदा गर्नुपर्दछ। अथवा पुरानो व्यवस्थालाई ठिक छैन, पुराना पात्रहरूको बारेमा अब चिन्ता लिइराख्नु पर्ने होइन कि नयाँ बाटो खनिसकेर नयाँ गन्तव्य हामी तय गर्न सक्ने स्थितिमा छौँ आज।